Pas moyen, I said 5 in the morning. I wake up to 5 for my yard, my yard.
Hello everyone, सबैलाई अनिल कार्की 06 युट्युब च्यानलमा चाहिँ स्वागत गर्छु। टक्क लाएर म चाहिँ आज बारीतिर हिँडेको। हाम्रो केटो यहाँ कहाँ जाने सर कान्छ त? कहाँ हिँडेकोहरू प्रतिज्ञा? ए मालिका हो जाने, बिना हजुरआमाहरू नि हो। ए कसको गाडीमा हो त जाने? ए टक्क लाएर म चाहिँ किन हिँड्दैछु बिहानै घाम नपर्दै भन्ने चाहिँ अहिले देखाउँछ है त गाइज। टक्क अब काम सुरु हुन लाग्यो नि त होइन, टक्क काम सुरु हुन लागेपछि चाहिँ टक्क अब उतातिर जान हिँड्ने, यतै ल्याउनु पऱ्यो भनेर हिँडेको म चाहिँ। अहिले भेटौँला है त गाइज।
बिहान।
टक्क लाएर म चाहिँ बामिया आइसकेको छु। म जाने चाहिँ टक्क लाएर माथि देखिँदो रहन्छ होइन,
त्यो रातो घरको माथि
टक्क लाएर यहाँ माथि हो। घामले गर्दाखेरि चाहिँ देखिएको छैन होइन।
मैले त देखेँ त।
टक्क अहिले चाहिँ टक्क लाएर म चाहिँ बामिया आइसकेको छु। त्यो चाहिँ हाम्रो कान्छो कहाँ जाने अरे? टक्क नि छ बिहान बिहानै जाडा एकदम टाढो छ कान्छो चाहिँ टक्क होइन। यस्तै छ अब गाउँतिर काम सुरु भइसकेको छ गाइज होइन। टक्क लाएर अब काम गर्नुपर्छ धमाधम बिहानबाट बेलुकासम्म। टक्क गाउँमा बसेपछि यस्तै हो जिन्दगी भन्ने त्यस्तै छ। अनि टक्क
धान काट्ने।
अहिले भेटौँला है त गाइज। टक्क लाएर म चाहिँ धरमखोलाको पुलमा आएको छु होइन गाइज। टक्क धरमखोला देख्न सक्नुहुन्छ, सट्टा बगिरहेको छ होइन, यस्तो छ। आजको मौसम चाहिँ क्लियर, भर्खरै घाम लाउँदैछन्। म चाहिँ एका बिहानै हिँडेको छु। अब टक्क माथि गएर दिदी भिनाजुसँग भेटौँ नि, अनि दिदी भिनाजुसँग गएर आज चाहिँ धुप्पी काम हुनेवाला छ। फुल भिडियो आउँछ आजको चाहिँ टक्क लाएर है त गाइज। ल अहिले भेटौँला है त गाइज। के हो आज भोलि त अहिले मलाई बोक्ने भन्ने होइन के अरे?
हुन्छ।
अहिले हुन्छ भन्ने, अहिले दुगुर्न सकेन छ नि त्यहाँबाट भुइँ छोडिदिएर आउँछु कि मैले, हुन्छ कि नै? भुइँ छोडिदिएर आउने पक्का? अलि साह्रो भन् क्या,
पक्का।
यता हेरेर भन् त, भुइँ छोडिदिएर आउने कि नै? भुइँ छोडिदिन्न होइन, सन्चै सन्चै आउने होइन अहिले। टक्क लाएर म र छोरो, दाइको छोरो, यो चाहिँ काम छ छोरो, खतरा छ फेरि यो जता भने नि टक्क पछि लाएर हिँड्न खोज्छ, पछि लाएर हिँड्न खोजेपछि ल्याएर हिँड्न पऱ्यो होइन। लाएर त्यस्तै छ। केटारीलाई रङ्ग लाउँछ भन्थे है छ। यस्तो चिसोमा पुरा शीत छ होइन, शीत पनि पुरा दुग्रिरहेको क्या, सही सही हिँडिरहेको यस्तो अप्ठ्यारो बाटो नि देख्न सक्नुहुन्छ। त्यही भएर नहिँड्ने भए त अब त्यस्तै हो, ल्याएर हिँड्न रङ्ग लाउँथेन होला। सही सही अब बोक्न पर्दैन, केही गर्नु पर्दैन, हिँड्छ त जति भने नि, त्यो भएर चाहिँ ल्याएर हिँडिन्छ है त गाई। चाहिँ अहिले भेटौँला है त। टक्क लाएर म चाहिँ दिदीकोमा आइसकेको छु होइन, दिदीको घर। टक्क अब यहाँ गएर सँगै जानुपर्छ माथि चाहिँ। टक्क
को को जाने र अङ्कल? को को जाने हो?
सबै जाने हो क्या?
देव दिदी, भिनाजु जाने अनि
गइसक्न नि पाउनु, मैले फोन हानेको छैन। टक्क
जानु पर्ने।
गाइज
अनि
तौलो चाहिँ बसिसकेको छ यहाँ। भैँसीलाई चाहिँ पर लैछ आज भनेपछि। ल के हो तँभन्दा पनि ठुलो भयो हो र, खतरा छ क्या त।
ठुलै त ठुलै भनेको छ नि।
यो चाहिँ बेलौती अम्बा, तपाईँहरूकोतिर के भन्छ टक्क कमेन्ट गर्नु है त गाइज। घरतिर चाहिँ बेलौती भन्छ।
नि भन्छन् धेरै जसोले बेलौतीकै हुन्छन् अरे है त गाइज। अब चाहिँ अहिले भेटौँला। टक्क लाएर हामी चाहिँ यहाँबाट हिँड्न लागेका छौँ। ल हिँड्न म चाहिँ हिँड्छ, घाम नि लागिसके पारी पारी। मौसम यता चाहिँ जाडो छ, चिसो चिसो, बिहान पख घाम लाउन नि त यता
यता त पुरा
त्यस्तै छ। धान पाकेर पयालाई भएको छ गाइज, हेर्न सक्नुहुन्छ, देख्नुभयो टक्क। हामी चाहिँ धानको खेतै खेतबाट निक्लिएका छौँ अरे।
उही
हैँसे त लान पर्छ क्या देवीले त। ल हामी चाहिँ हिँडिसक्यो। अब चाहिँ माथि गएर टक्क लाएर हामी जाने चाहिँ देखिने हुन्छ क्या। यो माथि हो गाइज, त्यो जुम गर्न धेरै त्यस्तै छ फोनको क्वालिटी अरे। टक्क लाएर उहीँ गएर यतातिर देखिन्छ, यताबाट उता देखिँदैन, घाम उताबाट परिरहेको नि त।
मैले यो बाटोमा साथी
अनि अहिले भेटौँला है त गाइज, उहीँ गएर अब टक्क उहीँ किन हिँडेको भन्ने कुरा चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ उहाँ पुगेपछि।
थाहा पाएपछि
अनि के गरेपछि रे
गएपछि
उहाँ पुगेपछि टक्क। ल है त गाइज, फाइनल्ली गाइज हामी चाहिँ टक्क माथि आइसक्यो। अब एकैछिनमा टक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ किन एक बिहान हिँडेको भन्ने कुरा।
आयो।
हामी बाउ छोरा हम ठ्याक्कै अहिले चाहिँ हेर्न मिल्दैन के भन्छ, अहिले हेरौँ ल।
कति बज्यो? कति बज्यो? आइसक्यो।
टक्क लाएर हामी चाहिँ मर्निङ वाक गरे जस्तो भइरहेको छ आज चाहिँ, न त सधैँभरि भइरहेको छ तर चाहिँ टक्क लाएर आइसकेको छ होइन गाइज। हाम्रो कान्छो बिहान बिहानै 2 किलोमिटरभन्दा बढी हिँडिसकेको छ। टक्क लाएर देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले टक्क ठ्याक्क आइसकेको छ।
अहिले त अलि
अनि बिहानको यहाँदेखि भ्यू चाहिँ यस्तो देखिन्छ।
कता
क्यामेरामा के लागेको छ होइन गाइज, टक्क लाएर
यहाँ त देखिन
देख्न सक्नुहुन्छ। यो हो अघि हामी चाहिँ ए यो यताबाट आएको
बेसी बेसी म त माथि
टक्क लाएर। ल हेर्नुहोस् है त, हामी चाहिँ फाइनल्ली देख्न सक्नुहुन्छ यिनैलाई ल्याउनको लागि आएको है त गाइज।
हान्छन् हान्छन् हान्छन्।
कस्तो छ बिहान बिहानै हिजो आएर भर्खर सकेर नि फाल्ले होइन है त।
अलि सानो छन्
अहिले भेटौँला है त गाइज, टक्क लाएर है देख्न सक्नुहुन्छ।
हान्छन् त गोरुले।
खाँदैनन् टक्क यस्तो मोटो आएछ होइन, खतरा भएछ त यो त। वाह, हाम्रो चाहिँ यस्तो फेरि निडर पुरा हो,
ए
खतरा छ यो चाहिँ। ल अहिले भेटौँला है त गाइज, टक्कै हिँड्ने बेलामा है त। फाइनल्ली हामी चाहिँ टक्क लाएर गोरु फुकाएर हिँडिसकिएको छ है। अब टक्कै एउटालाई अघि एउटालाई पछि यस्तो दुगुर्छन् क्या फेरि सँगै भएपछि, त्यही भएर एउटालाई अघि एउटालाई पछि सट्ट।
मेरो
डोर कहाँ फाल्नु र? ए
बस्ने यहाँ
ल ल टक्क लाएर अब चाहिँ हिजो फुकाएको फुकाउनु त, हिजो धेरै दिन फुकाइयो, दौड्यो एकछिन।
किन
अब आज नि दौडिन्छन् फेरि नि एकै ठाउँ भए तारो तारो फेरि अनि छेक्न धोन्छ नि त, त्यही भएर टक्क यसरी हिँडेपछि चाहिँ अब अघिको जहाँ पुग्यो नि पछिकालाई छेक्न सक्यो नि त, अनि अघिको फर्केर आउँछ। त्यो दिमाग लगाएर पासा भन्ने तरिकाले हिँड्नेको छ है त। हामी चाहिँ टक्क आएर सट्ट, म चाहिँ पछि पछि छु, भिनाजु अघि हुनुहुन्छ। ए यहाँ हाम्रो साउ कान्छो, ए कान्छा यता यता, ए साउ कान्छो यस्तो पुरा पुरा गोठालो काम गर्छ यसले फेरि, खतरा हो यो फेरि। टक्क है त गाई चाहिँ अहिले भेटौँला है त। ल टक्क लाएर हामी चाहिँ बाटो आइसकेको छ।
गोरु ल
गोरु चाहिँ उता उता अघि अघि दुगुरिरहेको छ, एउटा एउटा पछि पछि। अब टक्क अघि पछि नगराउने नि चाहिँ छेक्न सकिन्न, कहाँ कहाँ दुगुर्छन् दुगुर्छन्, धान आउँदै गयो नि भयो। त्यही भएर टक्क लाएर एउटालाई अघि एउटालाई पछि यस्तरी हिँड्नु पर्छ गाइज, के गर्ने यस्तै छ, अर्काको सम्पत्ति बिगार्दिन नि भएन अरे।
पाता पाता पाता
ल अहिले भेटौँला है त गाइज, अब टक्क लाएर यस्तै छ है।
अङ्कल।
हामी चाहिँ फेरि पनि गोरु ल्याएर टक्क लाएर तरमखोलाको पुलमा आइएको छ गाइज होइन। अब चाहिँ धेरै बेर लाउन, लगभग 10 मिनट। आज दुगुरिराखेन, अब टक्क जोतै सुरु भयो भने फेरि काहीँ होइन, फेरि धेरै भयो भने त बसेर रोपाइसकेपछि त बसेको बसेछन्, त्यही भएर दुगुर्नी गरिराखन्। अब यिनलाई बाँझा चडप्प हालेपछि चाहिँ टक्क लाएर अब भइहाल्छ फेरि त्यस्तै हो। एक दुई दिन दुगुर्नी, हलासाला भाँच्ने, डाँडासाँडा भाँच्ने, त्यही भइहाल्छ। यो नर्मल्ली हो। यो चाहिँ हिँडिरहेछन् टक्क लाएर देख्न सक्नुहुन्छ। एउटा दुगुरेपछि फेरि अर्को पनि दुगुर्छ कि पछि पछिको दुगुर्छ, त्यो भएर एउटा अघि एउटा पछि गराएर टक्क भकारासम्म लानु पऱ्यो। जोतै सुरु भएपछि त त्यस्तै हो, सँगै हिँडिहाल्छन्। अनि त्यस्तै छ, व्यवस्था गर्न पऱ्यो, दिमाग लाउन पऱ्यो। बलैना पासा दिमाग लगा भन्ने जस्तो, बलैना पासा
के बोले भाइ? के बोले? के बोले?
बलैना पासा दिमाग लगा भन्ने जस्तो टक्क लाएरै देख्न सक्नुहुन्छ। हाम्रो पुन्टे डन पछि पछि हिँडिरहेको छ। गाइस त्यही छ। क्यामेरामा चाहिँ टक्क लाएर के के परेछ, धुलो सुलो यस्तै छ, भइहाल्छ गाउँघरतिर जस्तो छ जे छ टक्क लाएर सल्लाह सुझाव चाहिँ दिइराख्नु होला।
Powder, makeup powder.
अब चाहिँ टक्क भकारामा गएर टक्क बाँध्दाखेरिको है त गाइज। ल सो फाइनल्ली गाइज टक्क लाएर मैले चाहिँ गोरु सुरु ल्याएर होइन टक्क बाँडिसकेको छु। नयाँ भकारो अब चाहिँ उता बाख्रा छन्, ट्र्याक्टर पनि छ होइन। के को आवश्यकता पर्छ टक्कमा गर्नु होला भन्न चाहन्छु अरे। अनि अब चाहिँ आज चाहिँ धोबी काम हुनेवाला छ। आजबाट चाहिँ पारी जाने होइन नि त। यस्तो धान पनि टक्क के छ है त गाइज। ल अब चाहिँ टक्क अहिले भेटौँला है त गाइज। मैले टक्क लाएर धान काट्न सुरु भयो आज चाहिँ। हाम्रो सब उता आउँदै हुनुहुन्छ। यहाँ तिनवटा पाटा हुन्, यो प्रतीक्षालय मन्दिर यतातिर देखिएको तल्लो यो टक्क। अब चाहिँ बेलुकासम्म आज धान काटाइ कार्यक्रम हुन्छ। ल अब बेलुका धान काटेर टक्क भेटौँला है त गाइज। टक्क लाएर चाहिँ एउटा पाटो काटेर सक्न लागेका छौँ। टक्कै देख्न सक्नुहुन्छ यस्तो छ आजको काम। ल है त साथीहरू, अहिले भेटौँ ल अर्को पाटामा। टक्क लाएर हाम्रो चाहिँ अब टक्क एउटा पाटो सकिएर अर्को पाटो सुरु हुन लागिसक्यो है। यहाँ अब यहाँबाट यो उपाल्लो पाटो यति हो। अब एकछिनपछि भेटौँ ल है त गाइज। अब सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो काम चाहिँ टक्क लाएर। हाम्रो यता यहाँ सर आजको मेन कारिगर यता हुनुहुन्छ। लगाएर खाएर खिचेर
बाउ जस्तो मान्छे त ओली हुन्छ सर। बाउ जस्तो मान्छे त ओली हुन्छ सर।
कौन है ये लोग?
फाइनल्ली गाइज टक्क लाएर अर्को पाटो पनि सकिएको छ होइन। टक्क चाहिँ माथिरको पाटो रहेको छ एउटो हाम्रो खेत तर कलाएर। अब चाहिँ यही पाटो मात्रै हो गाइज, यति छ।
सिकाइरहेको छु है यसलाई मैले।
अब चाहिँ डेली भलक आउँछ डेली टक्क लाएर। अब गाइज टक्क लाएर गाइज हाम्रो चाहिँ अब धान काटेर सकिन लागेको छ।
तिनटा एकै ठाउँ भयो उता
खाजा खाने बेला हुन लागेको छ है, खाजा खाने बेला हुन लागेको छ। अब खाजा बजाएर यति काटेर सकेर यति ठाउँ छ, यताको सकियो। अब यो यति बजाएर टक्क लाएर अहिले भेटौँला है त गाइज। टक्क लाएर गाइज धान काटेर सकिएको छ। अब चाहिँ हामीले यहाँ टक्क यो धानको खुट्टी काट्ने खलो बनाउने कार्यक्रम चलिरहेछ। अब टक्क लाएर खै देखाइदिए त
यसरी है काट्ने चाहिँ टक्क लाएर गाइज, यसरी यसरी ऐसे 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 देख रहा है ना भाई लोग।
कसरी अरे। टक्क अब चाहिँ
एक दिवसभर
खलो काटेर सकेर टक्क घर जाने कार्यक्रम हुन्छ है त गाइज। ल आजलाई चाहिँ यति नै, टक्क लाएर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
तैँले भन्न जानेनस् के अरे, मलाई देखाइ। तैँले भन्न जानेनस् के अरे, मलाई देखाइ।
अभी मजा आएगा ना भिड़ो।
ल भन्नुहोस् त सर,
आजलाई यसको ब्लग यतिमै अन्त्य हुँदैछ गाइज। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र कमी कमजोरीहरू कमेन्ट मार्फत बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
कडा भन्दै अरे काम नि कडा हो फेरि टक्क है त। ल अब चाहिँ अर्को भलगा अर्को दिन भोलि चाहिँ आउँछ गाइज, भोलि धान झाट्न टक्क जाने कार्यक्रम छ।
दिन भोलि
ल।
घरमातिर।